सेवा हो, सबलाई थाहा एकदम सशक्त रूपमा चलिरहेको छ।
तपाईँहरू श्रमदानमा आउनु भएको छ, कस्तो चल्दैछ श्रमदान, कस्तो हुँदैछ?
यो घर घरको दैला दैलाका कसिङ्गरहरू फोहोरहरू उठाउँदै र सचेतनात्मक एउटा जनचेतना फैलाउँदै हामी घर घर दैलोमा छौँ।
होइन, तपाईँहरू यसरी हिँड्नुहुन्छ होइन, राम्रै पोजिटिभ माइन्ड लिएर हिँड्नुहुन्छ, सकारात्मक सोचेर हिँड्नुहुन्छ, तर बाहिर देख्नेले चाहिँ के भन्छ भन्दाखेरि हर्क साम्पाङको पुच्छरहरू, हर्क साम्पाङको झोलेहरू होइन, मासु भात खान नपाएर गएकाहरू भनेर विभिन्न लान्छना लाउने गर्छन्, आरोपहरू लाग्ने गर्छ तपाईँहरूमा।
हो,
के यो सत्य हो? तपाईँहरू घरमा खाना नपाएर हिँडेको हो?
त्यस्तो हो। बुद्ध भगवानका पनि दुश्मन थिए, भगवानका पनि दुश्मन राक्षस हुन्छन्। त्यस्तै कथाकथित पार्टीका झोलेके व्यक्तिहरू र केही त्यस्ता खालका विकास विरोधीहरूले त्यो सोच्नु स्वाभाविकै हो। तर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले त्यो खालको परिस्थितिलाई जसरी हामीलाई डोमिनेट र डिस्क्रिमिनेसन गर्ने जुन दृष्टिकोणबाट हेर्नु भएको छ, त्योले नै हामी अझै अगाडि बढ्ने खालको एउटा प्रेरणा र ऊर्जा चाहिँ दिएको हामीले महसुस गरेका छौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरू पनि यसरी नै यो सामाजिक काममा आइदिनको लागि म आह्वान गर्छु।
त्यो चाहिँ हर्क साम्पाङले भन्नुभएको छ होइन, मेरो टिममा आउन चाहनेहरू कसै पदको लोभले, सम्मानको लोभले नआउनु होला होइन।
हो
कसैलाई सम्मान चाहिन्छ भने, कसैलाई पद चाहिन्छ भने अर्को जानुहोस्।
हो
जसलाई लोभ छैन, लालची छैन होइन, मोह छैन होइन, देश विकासको निम्ति, समाज विकासको निम्ति, समृद्धिको लागि हो भने आउनुहोस् भन्नुभएको छ।
हो,
तपाईँहरूको टिममा के छ? तपाईँहरू कोही पद लोभले, कोही लालचीले आउनु भएको छ?
एकदम नितान्त छैनौँ, हामी सबै यहाँ श्रमदाता छौँ।
तपाईँमा केही लोभ छ?
छैन, हामीमा छैन, बिल्कुल एक छैन।
तपाईँमा केही लोभ छ?
म बुदागत रूपमा भन्न चाहन्छु, यहाँ आउने जति पनि साथीहरू छन् सबै श्रमदाता हुन्।
होइन, तपाईँलाई आज श्रमदान आउँछु, दुई चार दिन बोल्छु, भाइरल हुन्छु अनि मन्त्री पद माग्छु भन्ने केही छ?
छैन छैन, होइन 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 होइन, त्यस्तो हामीमा कुनै महत्त्वाकांक्षा र पूर्वाग्रता बोकेर यो श्रम सङ्गठनमा हामी हिँडेका छैनौँ।
त्यो छैन।
यहाँ नितान्त रूपमा निस्वार्थ, एकदम हातमाथि हामी एकदमै महत्त्वाकांक्षी र उपेक्षा कसैबाट लिनु कसैलाई दिनु, हामीसँग कुनै व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थ, धार्मिक स्वार्थ या चाहिँ कुनै व्यक्तिगत कुनै
निस्वार्थ हो, कुनै स्वार्थ छैन भने आज मट्टीको कसम खानुहुन्छ? त्यसरी देखाउनुहोस् त।
नै यो माटोको कसम हामीमा कुनै पनि कसैसँग चाहिँ निस्वार्थ भावमा छौँ। यो माटोलाई जबसम्म हामीले यो निधारमा लाएर प्रकृति, संस्कृति र हाम्रो प्रवृत्तिसँगको अभियानमा यदि हामी नजोडिने हो भने यो मुलुकले आत्मनिर्भर र समृद्धि बन्न सक्दैन। तसर्थ निस्वार्थ रूपमा यो समाज रूपान्तरण गर्नलाई प्रत्येक व्यक्तिको घर घरबाट 2 घन्टा भए पनि यो समाजको लागि रूपान्तरण गर्नलाई अभियान दिनुपर्छ। हामी उद्यमशील युवा हो, हामी उद्यमशील युवाले
तर तपाईँहरू जस्तो इमान्दार मान्छेलाई, सोझो मान्छेलाई, सरल मान्छेलाई ठाउँ रहेन रहेछ नि त। यसपालि तपाईँको हर्क साम्पाङ काठमाडौँ आउनुभयो, देश नेतृत्वविहीन थियो, देशलाई चाहिँ नेतृत्वविहीन हुँदाखेरि नेतृत्वविहीन हुनु हुँदैन, म छु है भनेर युवालाई ढाँढस दिन आउनुभयो होइन, हौसला दिन आउनुभयो। तर हर्क साम्पाङलाई त तपाईँको ट्रोल बनाइयो, हेर हेर हर्क साम्पाङ पद प्रधानमन्त्री खोज्न आउनुभयो भन्नुभयो नि त।
यसो सत्यको जित हुन्छ, सत्यको जित हुन्छ। एक दिन यो श्रममय र एउटा खालको हर्को पथमा यो हिँड्छ। उहाँ कुनै व्यक्तिको मैले कुरो गर्न खोजे होइन, जुन एउटा रेभोल्युसन, यो श्रमदानको जुन संस्कृति, श्रमदान हाम्रो संस्कृति प्रवृत्ति र जुन एउटा खालको प्रकृतिसँगको जोडिएको यो अभियान छ, कसैले डोमिनेट र डिस्क्रिमिनेसन गरेर दुई चारजनाले खिसीटेउरी गर्दैमा त्यो हुनेवाला छैन। हिजो पञ्चायतका विरोधी गर्ने थिए, राणाका विरोधी गर्ने थिए, यहाँ सबैको चाहिँ त्यस्तो परिस्थिति छ। त्यो परिस्थितिमा हर्क साम्पाङ विरोधीहरूले गर्नु स्वाभाविकै हो, तर उहाँको विरोध गरेको कुनै केही उहाँको विरोधले केही हुनेवालो छैन।
तर हर्क साम्पाङ त प्रधानमन्त्री नपाएर रुनु भयो अरे हो,
होइन, त्यो जसरी चाहिँ नि आलोचना गरिराखेको छ त्यो समालोचनात्मक दृष्टिकोणबाट त्यसलाई बुझ्न सकिन्थ्यो। उहाँ यो राष्ट्रको लागि, राष्ट्रको मायाले लागि, यो स्वाधीनता, यो सार्वभौम नेपालीको यो जनताको जुन माया अपेक्षा जस्तो खालको उहाँले सोच्नु भएको थियो, त्यो अनुसारको वातावरण सिर्जना नभएपछि, त्यो खालको इन्भाइरोमेन्टलाई एडेप्टेसन गर्ने खालको वातावरण नभएपछि यो राष्ट्रको मायाले चाहिँ रुनु भएको हो उहाँ
खास किन रुनु भएको त हर्क साम्पाङ? होइन, यहाँको मन्त्री बन्नु त तपाईँको कुनै दूतावासको सिफारिस चाहिन्छ अरे
नै हो। उहाँमा कस्तो खालको चाहिँ नि एउटा निस्वार्थ यो राष्ट्रको लागि के छ भने, यो राष्ट्रको लागि चाहिँ अब हामीले कसैको परजीवी भएर बाँच्नुभन्दा, परजीवी भएर मन्त्री बन्नुभन्दा त्यो आत्मनिर्भर र स्वाभिमानमा आफूले आफ्नो पौरख बचाएर यो राष्ट्रताको निम्ति अडिग हुनुपर्छ भन्ने खालको उहाँको जुन खालको एउटा भिजन थियो, त्यो भिजनले नै आज इन्डिया चाइनिज एम्बेसी होला, इन्डियन एम्बेसी होला, त्यहाँ जापानिज होला, हरेक अमेरिकन एम्बेसी होला, यो एम्बेसीहरूसँग उहाँले घुँडा नटेकेको कुरो त्यो 100% नै हो।
अनि उहाँले त थुक्नुभयो, मेयर साहब थुक्नुभयो, पराधीन मानसिकतालाई म थुक्छु भन्नुभयो होइन।
उहाँ कसैले हो थुकेकै हो, हो हो थुक्छु, उहाँ थुक्नु पनि पर्छ हामी नेपालीहरूले।
हामी स्वाभिमानी नेपाली हो होइन, आफ्नै स्वाभिमान हिँड्नुपर्छ, कसैको तपाईँको बुइचड होइन, कसैको खुट्टाले होइन।
हो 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 हो, बुझ चढेर होइन, आफ्नो स्वाधीनता, आफ्नो पौरख बचाएर यो राष्ट्रको निर्माण गर्नुपर्छ। कसैको घुँडा टेकेर म यो प्रधानमन्त्री यो मन्त्री खाँदिनँ उहाँले 100% भनेकै हो।
तर उहाँलाई त थ्रेट आयो अरे आज होइन।
थ्रेड आइरहेको छ अरे हर्क साम्पाङलाई, तपाईँलाई थाहा छ? उहाँले लेख्नु भएको छ हिट लिस्टमा, मलाई हिट लिस्टमा राखियो अरे भनेको सुन्छु भन्नु उहाँले त।
यस्तो राम्रो गर्ने मान्छेहरूले, उहाँले त राम्रो काम गरिराख्नु भएको थियो नै होइन। यस्तो हो, उहाँले एउटा उद्योग सञ्चालन गर्दा मुद्दा लाउने यो सरकार, विद्यार्थीले कलम समाएर हक र अधिकार माग्न जाँदा गोली चलाउने आदेश दिने यो सरकार, र त्यो उद्यमशील युवाहरूलाई श्रममा जुटाएर आत्मनिर्भर बनाउनुपर्छ, आइए र आन्तरिक र बाह्य पर्यटकलाई भित्राएर आत्मनिर्भर र समृद्धि बनाउन सकिन्छ र आफ्नै आन्तरिक राजस्वबाट बजेट विनियोजन गरेर स्थानीय तहलाई विकास समुन्नततिर लैजाने उहाँको भिजनप्रतिको यो दमन र यो विथिति भ्रष्टाचार, यो जुन निरङ्कुश तत्त्वहरूले यो जसरी तानाशाहीहरूले दबाउन खोजेको छन्, यो धेरै दिन टिक्नेवाला छैन। यो जनताले यसको प्रश्नको उत्तर दिनेवाला छन्।
होइन, अब कसरी देश बनाउने त, कसरी निर्माण गर्ने त, तपाईँसँग भिजन के छ?
अब हामीसँग यो स्पष्ट छ, हामीले जबसम्म काम गर्दैनौँ, जबसम्म श्रम गरेर बाली फलाउँदैनौँ, जबसम्म हामी श्रम गरेर आत्मनिर्भर बन्न सक्दैनौँ, तबसम्म यो देश बन्नेवाला छैन। जति चिल्ला कुरा गरेर, जति ठुला पद र प्रतिष्ठामा पुगेर, जति चिल्ला कुरा गरेर हुनेवाला छैन। यो देश बिग्रेकै गफ गरिरह्यो। त्यसैले काममा एक्सन ओरिएन्टेड भएर don't do grumbling, start working, गुनासो नगरिकन हामीले अब कर्म गर्ने हो। फल्नाले यो गर्यो, फल्नाले यो गर्यो, यो भइदिए यस्तो हुन्थ्यो, यो भइदिए यस्तो हुन्थ्यो भन्ने खालको अपेक्षा र महत्त्वाकांक्षी बोकेर गुनासो गर्दै जाने हो भने यो देश बन्दैन। त्यसैले यो अपेक्षा नगरिकन उपेक्षामय दृष्टिकोणबाट समाजलाई रूपान्तरण गर्न अब हामी युवाहरू एकजुट भएर श्रममा जुट्नुपर्छ, प्रकृतिलाई चिन्नुपर्छ, संस्कृतिको पहिचान गरी प्रवृत्तिको माध्यमबाट चाहिँ त्यो ठाउँलाई विकास गर्ने हो भने आत्मनिर्भर र समृद्धि बन्ने हामीहरूले त्यो भिजन, त्यो खालको स्पष्ट रोडम्याप छ हामीसँग।
तपाईँ पनि जेनजी हो?
यस्तो हो, हामी सबै एउटा जेनजी युवा नै हो, एउटा हामी एउटा युवाहरूको जेनेरेसन नै हो।
होइन, जेनजीको मापदण्डभित्र पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने मेरो आशा है।
अहिलेको यो 21 century important of the communication टेक्नोलोजीमा हामी त्यो मापदण्डमा पर्छौँ।
तपाईँ त्यसो होइन, मापदण्डभित्र
हामीले हिजो क्रान्ति पनि गरेका थियौँ।
पर्नुहुन्छ भनेपछि होइन, तपाईँहरूको आन्दोलन अथवा जेनजीहरूको, महेन्द्रजी, जेनजीहरूको आन्दोलनलाई हाइज्याक गरियो क्या,
हामीले रगत बगाउन चाहन्नौँ, यो देशमा रगत नबगोस्, यो देशमा नेपाल सन्तानले रगत नबगाओस् भन्ने, तर रक्तपात भयो, रक्तपितले गर्दाखेरि तर हाइज्याक गर्यो।
हाइज्याक गरियो।
यहाँ केही खालको घुसपेट भयो, केही आयातित शक्तिहरू परिचालित भए, केही पार्टीका झोलीहरू परिचालित भए। यहाँ आज जेनजीको नाउँमा आफ्नो व्यक्तिगत राजनीतिक कभरलाई चाहिँ बलियो बनाउने त्यस्ता खालका अराजक तत्त्वहरूले गर्दाखेरि आज यो देशको परिस्थिति, आज जेनजीहरूमा फाँट, आज भाइ फुटे गवार लुटे भन्ने जस्तो परिस्थिति बनाएको छ। तर म के चाहिँ अनुरोध गर्न चाहन्छु भने अब हामीले Gen Z right empowerment of the क्याम्पेनको रूपमा देशभरिका जेनजीहरू एक ढिक्का हुनुपर्ने मैले आवश्यकता देखेको छु। यदि त्यो होइन भने हामीलाई चोक चोकमा लगेर यी जेनजी भन्नेदाहरूलाई आतङ्ककारी घोषणा गरेर भोलि काट्न बेर लाउँदैन। यो दलीय यो यस्तो खालको चाहिँ निरङ्कुश तत्त्वहरूले चाहिँ भोलि त्यो खालको चाहिँ भनौँ वातावरणहरू बनाउनको निम्ति आँ गरेर बसेको यो सबैलाई बात छ।
होइन, सुदन गुरुङ जो छ, म चाहिँ जेनजीको लिडर भनेर जानुभएको छ, उहाँले हाइज्याक गरेको मान्नुहुन्छ तपाईँ?
यस्तो उहाँले एउटा स्वयंसेवकको रूपमा मैले यो एउटा खालको चाहिँ सहयोग गरेको हो। म चाहिँ जेनजी होइन, अब एउटा खालको मैले यो हिन्डिङ गरेको जस्ता उहाँका धेरै तर्कहरू देखियो। त्यो एउटा खालको विषय छ, त्यो खालको चाहिँ नै भनौँ जेनजीहरूप्रतिको त्यो घुसपेट नै हो, जेनजीहरूलाई त्यो चाहिँ डोमिनेट गरेकै हो। त्यो भएको हुनाले अब यो सबै जेनजीहरू Gen Z right empowerment of the क्याम्पेनको रूपमा सारा जेनजीहरू एक ढिक्का भएर अगाडि बढे मात्रै यो जेनजीहरूको मुद्दाहरूलाई।
के भन्नुहुन्छ सुदनजीलाई चाहिँ तपाईँको मेसेज के छ भन्नुहोस्?
कसलाई सुदन गुरुङजीलाई म के भन्न चाहन्छु भने
सुदन गुरुङजीलाई उहाँले त हाइज्याक गरेर तपाईँ कन्भर्ट डाइभर्ट गर्नुभयो अरे।
यस्तो हो कि अब उहाँलाई मैले के भन्न चाहन्छु भने उहाँ आफै पनि एउटा असक्षम, आफै पनि त्यो खालको भिजन स्पष्ट र के कसरी चाहिँ सेभ ल्यान्डिङ गर्ने भन्ने एउटा नेतृत्व र त्यो खालको चाहिँ नै भनौँ दिशा मार्ग निर्देशन गर्ने क्षमता नभएको व्यक्ति हो। उहाँ स्वयं आफैले भन्नुभएको छ, उहाँलाई जेनजीकै मुद्दा थाहा छैन, तपाईँहरूले मिडियाबाट देखिराख्नु भएको छ। त्यसैले अब चाहिँ सबै जेनजीहरूलाई एकरूपतामा लिएर एक ढिक्का भएर सुदन गुरुङ लगायतका अनेक त्यहाँका जेनजी म हौँ भन्ने यी अहङ्कारवादका सबै टुक्रे जेनजीहरू एक ठाउँमा उभिएर इम्पावरमेन्ट अफ the campaign बनाएर त्यो डिफाइन ल्याउने टाइपको चाहिँ एउटा खालको चाहिँ Gen Z right empowerment of the क्याम्पेनको रूपमा अगाडि बढ्नको लागि पनि म सुदन गुरुङलाई म यो अनुरोध गर्दछु।
हजुर, तपाईँसँग धेरै लामो कुराकानी गर्दिनँ। तपाईँको हर्क साम्पाङलाई अघि पनि भनियो, हिट लिस्टमा राखिएको छ अरे, कुनै देशी विदेशी शक्तिले तपाईँलाई कुनै पनि उहाँलाई आक्रमण एट्याक गर्न सक्छ अरे। तपाईँहरू हर्क साम्पाङको एउटा सेना हुनुहुन्छ होइन, अघोषित सेना हुनुहुन्छ होइन, तपाईँहरूले आफ्नो लिडर मान्नुभएको छ, हर्क साम्पाङलाई आफ्नो आइडल मान्नुभएको छ। अब तपाईँले उहाँको प्रोटेक्सनको लागि, उहाँको सुरक्षाको लागि चाहिँ के छ तपाईँको तयारी, के गर्नु सक्नुहुन्छ तपाईँले सेकेन्ड?
यस्तो यो सेनाको घेराभित्र पनि राजा मार्ने यो राष्ट्र हो। राम्रो गर्छु भन्ने भीमदत्त पन्त, मदन भण्डारीलाई खोलामा फाल्ने केही त्यस्ता खालका अराजक तत्त्वहरू छन्। त्यो खालको चाहिँ नहोला, त्यो खालको घेराबन्दीमा पार्लान् भन्न नपार्लान् भन्न चाहिँ हामी सक्दैनौँ। त्यो खालको महत्त्वाकांक्षी बोकेका केही पार्टीका केही आयातित शक्ति र केही त्यस्ता खालका झोलेहरू हुन सक्छन्। तर खबरदार उहाँहरूलाई हामीले यसरी चाहिँ नि भनौँ खबरदार गर्न चाहन्छौँ कि सारा 77 जिल्लाका चाहिँ युवाहरू, श्रमदाताहरू एकजुट हुनेछ र एक दिन हर्कपथ यो सारा जनताहरू उठ्नेछन्। यो सत्यताको शाश्वत सत्य कुराको जित हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो खालको परिस्थिति आउँदैन। यदि आयौँ भने हामी हतियार उठाउन पनि हामी तयार छौँ। त्यो खालको परिस्थिति सकेसम्म नआओस्, यो देश रक्तपात नबनोस्, यो देश शान्ति समृद्धि र आत्मनिर्भर बन्न सकोस्। त्यो खालको चाहिँ अराजक तत्त्वहरूलाई सचेत बन्नको लागि पनि हामी अनुरोध गर्छौँ।
तपाईँको घर सुदूरपश्चिम कुन जिल्ला?
हो, सुदूरपश्चिमबाट म डडेलधुरा जिल्लाबाट हो, डडेलधुराबाट
डडेलधुराबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब तपाईँको आफ्नो जिल्लामा पनि यो सञ्चालन गर्नुहुन्छ,
गरेको छु। मैले 2 वर्षदेखि अगाडि मैले गरिराखेको छु। योभन्दा अगाडि मैले विभिन्न स्कुलहरूमा कपडा वितरण, शैक्षिक सामग्री वितरण, अनाथ अपाङ्ग दिनदुखी बेसाहरूलाई चाहिँ भनौँ शैक्षिक सामग्रीहरू वितरणदेखि लिएर मठ मन्दिरमा मूर्ति बनाउनेदेखि लिएर योभन्दा अगाडि थुप्रो चाहिँ भनौँ 500 बोट भन्दा धेरै बोट बिरुवाहरू वृक्षारोपण गऱ्यौँ र अहिले 55 लाख बराबरको विशाल शिवको मूर्ति मेरो व्यक्तिगत सहयोगबाट श्रमदानबाट हामीले त्यहाँ निर्माण गरिराखेका छौँ। यसरी चाहिँ हामी विगत 2 वर्ष अगाडिदेखि श्रमदानमा नितान्त लागिराखेका थियौँ र आज यो खालको हर्क साम्पाङ रेभोल्युसन टिममा म पनि जोडिन पाएको छु। र यो श्रमदान अब त्यो डडेलधुरामा मात्र होइन, सारा 77 जिल्लाको घर घर चोक चोकमा आफूले खाएका मूल पानी सुकेका छन् भने, आफूले हिटेका ती गोरेटोहरू भत्केका छन् भने, आफूले खाइराखेको त्यो अनाजहरू उत्पादन हुने त्यो बाँझो खेतहरू यदि त्यत्तिकै लावारिसै छन् भने अब खन्नुपर्छ, अब त्यो पानीको संरक्षण गर्नुपर्छ, त्यो बाटोघाटोको मर्मत गर्नुपर्छ, विद्युत, यातायात, शिक्षा, स्वास्थ्य प्रत्येक स्थलहरूमा सबै श्रमदाताहरू एकजुट भएर त्यो आफ्नो ओझेलमा परेका प्रत्येक स्थलहरू गर्भमा तुइराखेका छन्, यस्ता चिजहरूलाई खोजेर त्यो खालको चाहिँ पर्यटकीय दृष्टिकोणबाट यसलाई विकास गर्नुपर्छ।
गर्नुहुन्छ। म अन्तिममा छु, अन्तिममा एउटै प्रश्न थियो तपाईँको, के हुन्छ भने हुँदाखेरि सबैको हाई हाई विपत्तिमा कोही छैन दाजुभाइ भन्छ नि होइन?
हो,
अलिकति तपाईँको अहिले हर्क साम्पाङको क्रेज बढेको बेला सबै हर्क साम्पाङ हर्क साम्पाङ आउँछ, भोलि हर्क साम्पाङ कुनै समस्या पऱ्यो भने फेरि तपाईँको सबले छोडेर भाग्छ।
त्यो हुँदैन। उहाँ हर्क साम्पाङ भन्ने व्यक्ति होइन, उहाँ एउटा यस्तो खालको श्रम पिता हो, एकदम श्रम पिता हो।
तपाईँहरू त्यसमा पर्नुहुन्छ कि पर्नुहुन्न? तपाईँ
हामी कुनै विचलित हुँदैनौँ, राम्रो कामको लागि हामी मर्न तयार छौँ। हामीले यो देशको लागि अपाङ्ग हुनुपर्छ, यो देशको लागि मर्नुपर्छ भने पनि हामी मर्न तयार छौँ।
होइन, भोलि गएर होइन भोलि गएर हर्क साम्पाङको क्रेज घट्यो भने, हर्क साम्पाङको क्रेज घट्यो भने, होइन घट्यो भने, होइन घट्दैन, तर घट्यो भने तपाईँले छोड्नुहुन्छ?
तर उहाँहरूलाई विचलित घट्नेवाला छैन कि, यो भ्रम हो, यो घट्नै घट्दैन के, कुनै हालतमा घट्दैन। यदि श्रमदान जस्तो यो संस्कृति पर्यटक स्थलमा छोडिन्न, एक छोडिन्न, दुई छोडिन्न, तीन छोडिन्न।
हर्क साम्पाङको साथ छोड्नुहुन्छ घट्यो भने?
उहाँ व्यक्ति होइन, उहाँ एउटा खालको एउटा संस्कार हो, हाम्रो उहाँको एउटा चाहिँ भिजन हो, उहाँको जुन यो रेभुलेसन छ यो खालको एउटा संस्कार छ, जुन संस्कृति, प्रकृति र यो प्रवृत्तिलाई जोडेर हामीले यदि समुन्नत नेपाल बनाउन सक्ने उहाँको अभियान छ।
आज कसम खाएर भन्नुहोस्।
योभन्दा विकल्प अरू कुनै माइकल लालको छैन। हामी त्यो श्रमदान अभियानमा श्रम संस्कृतिहरूदेखि लिएर हरेक ठाउँमा अभियानहरू निरन्तर, उहाँ मरे पनि उहाँ जिउँदो भए पनि यो अब जनता जाग्छ। उहाँहरूले यो नैतिकतादेखि लिएर यो एउटा खालको चेतनाको मुहार धरानको चाहिँ भनौँ एउटा मुहार फेरेर देखाउनु भएको छ। यसरी नै 753वटै नगरपालिकाका सबै व्यक्तिहरूको अब मुहार र त्यो चेतनाको दृष्टि खुल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हस्, thank you दाइ।
Thank you so